यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्ति यं सामगः।
वेदैसङ्गपद
ध्यान वश तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलप्रभु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान पुस्तकाधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरो चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। कुमार यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रवती नगरका बराईको घर गएर मेरा घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिन यो धागोको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन, हिजै सकिसकेको छ, नपत्या हेर्नुहोस् भनेर छोपी राखेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै सकिसकेको थियो, आज कहाँबाट आएछ? तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी, तिमी धन्य, त्यो धागो म लिन्न, तिमी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। र गोमा ब्राह्मणी मनमा आनन्द माने। परिमाण पान सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गर्नुले भनेको पापिनीका हातको खानुपर्छ भनेर गइगएछन्, म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मय गरिरहन्। केही मन शान्त भएर हातमा कुचो लिएर पिरा उठाई पिरुका उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उटिया धनु मुख्यान्जी राखेर श्री स्वस्थानी परमेश्वरको कथा भन्न थालिन्। यसो गर्दा चन्द्रवती नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्त च्याती च्याउन लाग्दा हेरे, च्यातेर भित्तो भित्ता च्याती च्याउन लाग्दा चर्खा उठ्यो धनु मुख्यान्जी राखी भरभराउन लागे।
च्याती हेरे
गोमालाई ब्राह्मणीले लाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन भरभराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणीले भन्दछन्, हे बालक हो, म सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएथे।
त्यही कुटी त हो नि।
त्यहीँ व्रत गरी उनै ईश्वरीको कथा भनेको हो, बर भर आएको होइन। त्यो त चन्द्रवतीको कथा, गोमाको होइन। होइन, मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उठिया र धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी त्यहीँ छोडिदिए। त्यसरी सबै गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिँदथे।
सधैँ।
यसो गर्दा श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गोठाला केटाकेटीलाई पनि घाँस काट्न टाढा जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि आनन्द वस्त्र हुँदै गयो। त्यहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज पनि आफ्नो बाबुको खबर गर्न गएको चाँडै आइपुग्यो। हे निरञ्जन, हे निराकार, हे जगदीश्वरी, हे महादेव, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको मलाई नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजालाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार पालकर्ता ब्रह्म विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग भए, सरस्वती भए, यिनीहरूले पनि नसकेको म जस्तै स्त्री जातिले के गरिसकुले भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम गर्दै प्रसाद झिकेर आठ आठ रोटी, अक्षता, 8 सुपारी, फल फुल समेत यो मेरो पुत्र नवराजालाई भनेर परसारेन्द्र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गरेर बसे। निकै रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजा पनि टुप्लुक्क आइपुगे।
बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको खबर के छ भनिन्। तब नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता गङ्गाको तिरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। त्यो कुरा वृद्ध ब्राह्मण दम्पतिले मलाई भनेर हेर्न जाँदा हाडकोट भेटेर गङ्गामा लगेर संस्कार गरी दशगात्री पनि क्रिया गरेर श्राद्धपूर्वक गरिसकेपछि घर फर्केर आउला लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भने सहरमा गएर कुनै राजाको सेवा गरेर राजाले केही द्रव्य दिएर तपाईँको दर्शन पाएँ। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्वेकीय विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पनि मरिदिए। म यस्तै यौवनकी को उपर दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन् र केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नु हो। यस संसारमा जन्मेर नमर्ने कोही छैन। सबैले एक एक दिन त अवश्य मर्नु पर्दछ। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नु हो। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज पनि तपाईँ यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल, चन्दन, धुप धीपको बास्ना आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजाले भनेको सुनेर, हे पुत्र, थाकेर आएको भोक पनि लागेको होला भनेर खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रवतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गराएर दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनेर म श्री स्वस्थानीको व्रत गरी जागरण गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो र नवराजाले, हे माता, तपाईँ धन्य हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। अब वरदानले भने, यस गङ्गाको दक्षिण भागमा लवण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलले माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा होला, राजा हुनेछ भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौतौ शङ्ख कपाल भूषित करो, माला माला धरो, देवौ द्वारवती स्मान निलयौ नागारी गोबानौ, द्विदक्ष बलिदक्ष यज्ञ मथनौ, श्रीशैल वल्लभौ, पापं मे हरतां सदा हरिहरो, श्रीवत्स गङ्गाधरो।
बालभूषित मालास्ति मालाधरौ देवौ द्वारवता मसान निलयौ नागारी गोवानौ द्विद्राक्ष वल्लभौ श्रीपम्मे हरतम हरिहरौ श्री गङ्गाधरौ।
शङ्ख कपाल खप्पर लिएका, वनमाला स्थित माला भएका, द्वारका र मसानमा निवास गर्ने भएका, गरुडमाथि साँडेमाथि वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको 86 रूप भएकालाई कोटि कोटि धन्यवाद छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईँहरूकै भक्तिमा मेरो चित्त लाग्यो भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुढा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु, कुरा ठिक हो बा मेरो चित्त गडबडिएको हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईँका तपस्याले म सन्तोष भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर डोले, मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेको थिएँ, राति तँ आइपुगे, तँलाई प्रसाद राखिदिएको छ, लौ ला। श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी, 8 समय सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लवण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खुवाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लवण्य देशतर्फ हिँडे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये उमारद संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा स्वस्थानी व्रतकीर्तनं नाम चतुर्विंश। उपनयतु मंगलवः सकल जगन्मन्न मंगलाय श्रीमान् दिनकर किरण निबोधित नवनलनी नलिन दलनि भोक्षेण कृष्ण काले बर्खतु परजन्य पृथ्वी शासशालिनी देशोयं शुभरहितो ब्रह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तुतदार कथा प्रसङ्ग या कुन्दिन सारार धवला या शुभ्रवरता वृता या वीरदन या वीर या वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर विधि देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्येपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मर्वा प्रतेष्ववात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पय तत्।
कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना करोमि यत् सकलं परस्मै नारायणाय
ओम श्री स्वस्थानी देव्यै नमः।
अनि परमेश।